आज हामी नेपालमा यो म्युचुअल फन्डको बारेमा अलि गहिरिएर कुरा गर्दैछौँ। हामीले हेरेको स्रोत नेपालमा म्युचुअल फन्ड लगानीको सरल मार्गले के भन्छ भने सेयर बजारबारे धेरै थाहा नहुनेले पनि यसबाट फाइदा लिन सक्छन् रे। आजको छलफलको उद्देश्य नै यही हो, यसलाई सरल तरिकाले बुझ्ने। सुरु गरौँ है त। म्युचुअल फन्ड भनेको के हो, अलिकति सरल भाषामा भनिदिनुहोस् न।
एकदम सरल भाषामा भन्दाखेरि म्युचुअल फन्ड भनेको चाहिँ धेरैजना व्यक्तिहरूबाट पैसा जम्मा पारेर बनाएको एउटा साझा कोष हो।
ए, साझा कोष।
हो, अनि त्यो जम्मा भएको पैसालाई चाहिँ कोष व्यवस्थापक भन्ने एउटा विज्ञ समूह हुन्छ। उहाँहरूले विभिन्न ठाउँमा जस्तो कि सेयरमा, ऋणपत्रमा, यस्तै यस्तैमा लगानी गर्नुहुन्छ।
ए,
यसको मुख्य उद्देश्य नै जोखिमलाई सकेसम्म घटाएर राम्रो प्रतिफल दिने प्रयास गर्नु हो। अनि यो सबै काम चाहिँ नेपाल धितोपत्र बोर्ड मतलब सेबोनको नियमभित्र रहेर गरिन्छ।
ठिक छ। नेपालमा कस्ता कस्ता प्रकारका म्युचुअल फन्डहरू पाइन्छन् त अहिले?
मुख्यतया हेर्ने हो भने दुई प्रकारका छन्। एउटा भयो बन्दमुखी योजना।
बन्दमुखी।
हो, बन्दमुखी। यसको चाहिँ एउटा निश्चित समय हुन्छ, जस्तै 5 वर्ष, 7 वर्ष, 10 वर्षको लागि। अनि यसको रकम पनि निश्चित हुन्छ। सुरुमा यो आइपिओ जस्तै गरी निष्कासन हुन्छ।
ए, सेयर जस्तै।
हो, अनि पछि चाहिँ यसलाई सेयर बजार मतलब नेप्सेमा किनबेच गर्न मिल्छ।
अनि अर्को प्रकार नि?
अर्को चाहिँ खुल्लामुखी योजना। यसको चाहिँ खै कुनै निश्चित समय हुँदैन। लगानीकर्ताले जहिले चाह्यो त्यही बेला कोष व्यवस्थापकबाट सिधै किन्ने वा बेच्ने गर्न सक्छन्।
ए, भनेपछि यो चाहिँ नेप्सेमा जाँदैन?
यो नेप्सेमा कारोबार हुँदैन, सिधै क्यापिटल कम्पनी मतलब कोष व्यवस्थापकसँग कारोबार हुन्छ। अझ यसमा एउटा राम्रो सुविधा के छ भने सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान, जसलाई एसआइपी भन्छौँ नि हामी।
एसआइपी सुनेको छु।
हो, त्यो मार्फत नियमित रूपमा मतलब महिना महिनामा थोरै थोरै रकम लगानी गर्दै जान पनि मिल्छ।
ए, त्यो त निकै राम्रो रहेछ, खास गरी सानो सानो बचत गर्नेहरूलाई। अब कसैलाई लगानी सुरु गर्न मन लाग्यो रे, प्रक्रिया कस्तो छ? स्रोतले त सरल मार्ग भन्यो, तर साँच्चै कत्तिको झन्झटिलो छ त?
होइन, प्रक्रिया पहिलेभन्दा धेरै नै सरल बनाइएको छ अहिले। खासमा तीनवटा कुरा चाहिन्छ।
के के हुन् ती?
पहिलो त ब्याङ्क खाता भइहाल्यो। दोस्रो डिम्याट खाता। यो भनेको चाहिँ आफ्नो म्युचुअल फन्डको इकाइ वा सेयर जम्मा हुने ठाउँ हो। अनि तेस्रो मेरो सेयर खाता। यो चाहिँ अनलाइन आवेदन दिनलाई चाहिन्छ। डिम्याट खोल्नलाई नागरिकता, फोटो अनि ब्याङ्क खाताको विवरण भए पुग्छ।
अनि अर्को केही?
त्यसपछि आफ्नो ब्याङ्कमा गएर सिआसबा भन्ने दर्ता गर्नुपर्छ। अनि ब्याङ्कले एउटा CRN number दिन्छ। त्यो चाहिँ आवेदन दिँदा चाहिन्छ।
ए, CRN number, ठिक छ। अनि आवेदन दिने तरिका नि?
त्यो पनि सजिलो छ। नयाँ बन्दमुखी फन्डहरू खुल्दा त मेरो सेयरबाटै अनलाइन आवेदन दिन मिलिहाल्छ।
अनि खुलामुखी वा एसआइपीको लागि?
खुलामुखी योजना वा एसआइपी सुरु गर्नको लागि चाहिँ सम्बन्धित क्यापिटल कम्पनी मतलब जसले त्यो फन्ड चलाउँछ त्यहाँ सम्पर्क गर्नुपर्छ। आजकल धेरैले अनलाइनबाटै पनि फर्म भर्ने व्यवस्था मिलाएका हुन्छन्। उनीहरूको वेबसाइट हेर्दा हुन्छ।
प्रक्रिया त साँच्चै नै सरल रहेछ। तर प्रक्रिया सरल भए पनि यसमा लगानी गर्दा खास फाइदा चाहिँ के के छन् त? लगानीकर्ता किन आकर्षित हुने?
फाइदाहरू त धेरै नै छन्। सबैभन्दा पहिलो त आफ्नो पैसा व्यावसायिक मतलब अनुभवी मान्छेहरूले व्यवस्थापन गर्छन्। उनीहरूले बजार हेरिरहेका हुन्छन्।
हो, त्यो त ठुलो कुरा भयो।
अनि दोस्रो विविधीकरण, डाइभर्सिफिकेसन भन्छ नि, मतलब थोरै लगानी पनि धेरै ठाउँमा बाँडिन्छ। एउटा मात्रै कम्पनी डुब्दा पनि पुरै पैसा नडुब्ने भयो।
ए, जोखिम कम हुने भयो।
हो, जोखिम कम हुन्छ। तेस्रो, थोरै पैसाबाट पनि सुरु गर्न सकिन्छ। आइपिओमा सामान्यत 1000 रुपियाँ लाग्ला। एसआइपीमा त मासिक 500बाट पनि सुरु गर्न मिल्ने खालका योजना छन्।
ओहो, 500बाटै?
भइरहेछ थाहा पाइन्छ। अनि आवश्यक पर्दा बेच्न पनि सजिलो छ। बन्दमुखी नेप्सेमा बेच्न पाइयो, खुलामुखी सिधै क्यापिटललाई बेच्न पाइयो।
फाइदा त महत्त्वपूर्ण रहेछन्, खास गरी त्यो विज्ञ व्यवस्थापन र विविधीकरण। तर लगानी भनेपछि त खै केही न केही जोखिम त पक्कै हुन्छ होला नि।
हो, अवश्य जोखिम पनि छन्। पहिलो त बजार जोखिम भइहाल्यो। समग्र सेयर बजारै घट्यो भने त म्युचुअल फन्डको मूल्य एनएभी पनि घट्छ।
त्यो त स्वाभाविकै भयो।
दोस्रो, बन्दोमुखी फन्डको हकमा कहिलेकाहीँ बजारमा त्यसको मूल्य चाहिँ वास्तविक एनएभी भन्दा कम हुन सक्छ। त्यस्तो बेला बेच्दा अलिकति घाटा हुन सक्छ।
ए, डिस्काउन्टमा कारोबार हुने?
हो, त्यस्तै भन्नुहोस् न। अनि तेस्रो, कति प्रतिफल आउँछ भन्ने निश्चित हुँदैन। यो त बजारको अवस्था र फन्ड म्यानेजरको काममा भर पर्छ।
मतलब ग्यारेन्टी छैन?
थोरै शुल्क लाग्छ, त्यसले नाफा अलिकति घटाउँछ।
ठिक छ, जोखिम पनि बुझियो। त्यसो भए यसबाट कमाई चाहिँ खास कसरी हुन्छ अनि विगतमा हेर्दा कस्तो कमाई दिएका छन् त फन्डहरूले, कति आशा गर्न सकिन्छ?
आम्दानी हुने मुख्य दुई तरिका छन्। एउटा त फन्डले नाफा कमाएपछि लगानीकर्तालाई नगद लाभांश दिन्छ।
डिभिडेन्ड जस्तो?
हो, डिभिडेन्ड जस्तै। अनि अर्को, बन्दमुखी फन्डको हकमा किनेको भन्दा बढी मूल्यमा पछि नेप्सेमा बेच्न सकियो भने त्यो पुँजीगत लाभ भयो।
ए, क्यापिटल गेन।
अब कति कमाई हुन्छ भन्ने कुरा त विगतमा हेर्ने हो भने नेपालका फन्डहरूले औसतमा वार्षिक 10%देखि 20%, कहिलेकाहीँ त्योभन्दा बढी पनि प्रतिफल दिएका छन्।
10देखि 20%, त्यो त नराम्रो होइन?
राम्रै हो, तर फेरि भन्छु, यो विगतको कुरा भयो। भविष्यमा पनि यस्तै हुन्छ भन्ने कुनै ग्यारेन्टी चाहिँ हुँदैन है, बजार तलमाथि भइरहन्छ।
हो, त्यो त बुझ्नु पर्यो। भनेपछि समग्रमा हेर्दा म्युचुअल फन्ड चाहिँ खास गरी जोसँग सेयर बजारलाई दिनदिनै हेर्ने, विश्लेषण गर्ने समय छैन वा धेरै जानकारी छैन, उहाँहरूको लागि चाहिँ लगानीलाई छर्ने र विज्ञबाट व्यवस्थापन गराउने राम्रो उपाय रहेछ।
हो, बिल्कुल। थोरै लगानीमा पनि विविधीकरणको फाइदा पाइयो, व्यावसायिक व्यवस्थापन पाइयो। तर यहाँ एउटा महत्त्वपूर्ण कुरा के हो भने नि, जुनसुकै लगानी गर्नुभन्दा अगाडि आफ्नो आर्थिक लक्ष्य के हो, आफूले कति जोखिम लिन सक्छु, यो कुरा राम्रोसँग मूल्याङ्कन गर्नुपर्छ। अनि जुन योजनामा लगानी गर्ने हो त्यसको बारेमा पनि राम्ररी बुझेर मात्रै निर्णय लिनु बुद्धिमानी हुन्छ, हचुवामा गर्नु भएन।
एकदम सही कुरा। यो छलफलले गर्दा मेरो मनमा एउटा प्रश्न आयो के जसरी एसआइपीले नियमित लगानी गर्न सजिलो बनायो नि, भविष्यमा यदि नेपालमा सिस्टमेटिक विथड्रल प्लान जस्तो, मतलब आफूले नियमित रूपमा पैसा झिक्दै जान मिल्ने खालको सुविधा आयो भने नि म्युचुअल फन्डमा, त्यसले लगानीकर्ताको रणनीति र बजारलाई नै कस्तो फरक पार्ला, यो पनि एउटा सोच्न लायक विषय हो जस्तो लाग्यो।